हुन्छ, यहाँहरू सबैलाई जय मसीह। हामीले संसारमा हेर्दै गयौँ भने विभिन्न थरीका मानिसहरू छौँ र विभिन्न कुराहरूले मानिसहरूले गरेको व्यवहारहरू हामी हेर्दै गइरहेका छौँ, हेरिरहेका छौँ। अनि कतिले धनीले गरिबलाई थिचोमिचो गर्ने, अनि त्यस्तै राम्रो मानिसले नराम्रोलाई तुच्छ नजरले हेर्ने र ठुलो मानिसले सानो मानिसलाई पेल्ने, होइन, विभिन्न कुराहरू हामीले गरिरहेको भइरहेको कुराहरू देख्छौँ। तर तपाईँ र म आफैलाई चाहिँ कसरी हेरिरहेका छौँ, हामीले चाहिँ आफूलाई कस्तो रूपमा हेरिरहेका छौँ? अनि प्रभुले हामीलाई भन्नुहुन्छ, तिमीहरूले भेदभाव नगर। अनि हामी चाहिँ कस्तो छौँ भन्ने कुराहरू चाहिँ विशेष गरी आज हामी हेर्नेछौँ। अनि हामी कस्तो गर्नुपर्छ भन्ने कुराहरू पनि हेर्नेछौँ। हामी याकुबको पत्र 2 अध्यायको हामी 1 देखि 13 सम्म हेर्नेछौँ। यहाँनिर निष्पक्ष व्यवहार भनेर यहाँ शीर्षकमा दिएको छ। हुन्छ, म पढ्नेछु। याकुब 2 अध्याय हामी 1 देखि 13 सम्म। मेरा भाइ हो, प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाओ। यदि कोही मानिस सुनको औँठी र औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झुत्रे झाम्रो लुगा लगाएर आयो भने तिमीहरूले त्यो राम्रो लुगा लगाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौ र त्यस गरिबलाई चाहिँ तँ त्यहीँ उभि अथवा मेरो पाउनेर बस भन्छौ भने के तिमीहरूले आफ्नै बीचमा भेदभाव देखाएनौ र कुविचार भएको न्यायकर्ता भएनौ र? मेरा प्रियहरू सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यको उत्तराधिकारी हुनलाई चुन्नु भएन र? यही राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? तर तिमीहरूले त गरिब मानिसहरूको अपमान गर्छौ। के धनीहरूले तिमीहरूलाई अत्याचार गर्दैनन् र? के तिनीहरूले तिमीहरूलाई अदालतमा लाँदैनन् र? के तिनीहरूले त्यही आदरणीय नाउँको अपवाद गर्दैनन् र जुन नाउँद्वारा तिमीहरूलाई बोलावट भएको छ? यदि आफ्ना छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्छौ भने त असलै गर्दछौ। यदि तिमीहरूले भेदभाव देखायौ भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अधर्मी ठहरिन्छौ। किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटा कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। तसर्थ यदि तिमीले व्यभिचार गर्दैनौ तर हत्या गर्छौ भने तिमी व्यवस्थाका अपराधी भएका छौ। यसकारण तिमीहरूको बोली र व्यवहार स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेहरूका जस्तै होस्, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। कृपा न्यायमाथि विजय हुन्छ। आमेन। मैले चाहिँ यसको शीर्षक चाहिँ साँचो विश्वासले पक्षपात गर्दैन भनेर राखेको छु। जसले साँचो विश्वास गरेको छ उसले पक्षपात गर्दैन, किन पक्षपात गर्ने मानिस चाहिँ विश्वासी हुन सक्दैन। त्यसै कारणले साँचो विश्वास गर्ने मानिस पक्षपात गर्दैन भनेर राखेको छु। अनि हामीले यहाँनिर हेर्दै गयो भने विशेष गरी यसको मुख्य पद चाहिँ मैले एक पदलाई नै मुख्य पद राखेको छु। मेरा भाइ हो, प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमा तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाओ। हैन, हामीले चाहिँ भेदभाव देखाउने हुँदैन। हैन, हामीले भेदभाव देखायौँ भने अनि भेदभाव हामीले गऱ्यौँ भने हामी साँचो विश्वासी हुन सक्दैनौँ। यहाँनिर मैले पहिलो बुँदा बनाएको छु 1 देखि 4 पदलाई लिएर, परमेश्वरले जस्तै हामीले पनि पक्षपात गर्नु हुँदैन भनेर। अनि हामीले चाहिँ पक्षपात गर्नु हुँदैन, किनभने हामी पक्षपात गर्ने मानिस छैन। यहाँ 1 देखि 4 पदलाई हामीले हेऱ्यौँ भने, मेरा भाइ हो, प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूले विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाओ। यदि कोही मानिस सुनका औँठीहरू र राम्रा राम्रा लुगाहरू लगाएर तिमीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झोत्रे झाम्रो लुगा लगाएर आयो भने तिमीहरूले त्यो राम्रो लुगा लगाउनेलाई आदर गरेर यहाँ बस्नु, राम्रो ठाउँमा बस्नुहोस् भन्छौ र त्यस गरिबलाई चाहिँ त त्यही उभि अथवा मेरो पाहुनेर बस भन्छौ भने के तिमीहरू आफ्नो बीचमा भेदभाव देखाएनौ र कुविचार भएको न्यायकर्ता भएनौ र भनेर यहाँ भनेको छ। हामीले प्रभु येशू ख्रीष्टले चाहिँ सबैलाई बराबरीको रूपमा हेर्नुहुन्छ। अनि हामी मानिस जाति, अनि हामी कति समयमा चाहिँ हामी अलि धनी मानिस आयो, राम्रो लुगा लगाएर आयो, राम्रो हैन सुनको गहनाहरू लगाएर आयो भने त्यो मानिसलाई चाहिँ एकदम आदर गर्ने, त्यो मानिस चाहिँ मेरो घरमा आयो हुन्थ्यो, हैन मेरो मण्डलीमा आयो हुन्थ्यो भन्ने कुराहरू गर्ने। तर जो मानिस चाहिँ गरिब छ, जो मानिसले राम्रो लुगा पनि लाउन सकेको छैन, हैन उसलाई दुई छाक खान पनि गाह्रो छ भने उसलाई चाहिँ हामी कस्तो व्यवहार गरिरहेका छौँ, हामी कसरी हेरिरहेका छौँ, अनि हामीले गर्नुपर्ने व्यवहार चाहिँ के हो? राम्रो लुगा लाउने हैन, कति मानिस चाहिँ उच्च पदमा भएका मानिसहरू आयो भने त्यसलाई छुट्टै आदर गर्ने, जो मानिस चाहिँ गरिब छ उसले केही पनि गर्न सकेको छैन त्यसलाई हामी कसरी हेरिरहेका छौँ? हाम्रो नजरमा को मानिस आदरयोग्य हो, को मानिस चाहिँ अनि आदर नपाउने मानिस हो, हामीले छुट्याइरहेका हुन्छौँ। हामी यहाँ 4 पद भने के तिमीहरूको आफ्नै बीचमा भेदभाव देखाएनौ र कुविचार भएको न्यायकर्ता भएनौ र? हैन, प्रभु येशू ख्रीष्टले चाहिँ भन्दै हुनुहुन्छ तिमीहरू कुविचार भएको, हैन विचार गर्न नसक्ने मानिस भएनौ र? अनि हामी विश्वास गरेको मानिसहरू चाहिँ हामीले जहिले पनि चाहिँ हामी प्रभुले जसरी हेर्नुहुन्छ हामीले पनि त्यही नजरले हेर्नुपर्छ। यहाँ याकुबले मण्डलीलाई धनीहरूलाई सम्मान र गरिबहरूलाई तुच्छ ठान्ने प्रवृत्तिको विरोध गर्नुहुन्छ। हैन, यहाँ याकुबले चाहिँ विशेष गरी मण्डलीहरूमा पनि अनि यो चाहिँ हाम्रो परिवारमा पनि गाउँ समाजमा पनि भइरहेको कुराहरू, कति समयमा राम्रो लुगा लगाएर आउने मानिस, अलिकति पदमा भएका मानिस, अनि त्यसलाई चाहिँ एकदम आदर गर्ने र जो गरिब छ त्यसलाई चाहिँ तुच्छ ठान्ने काम चाहिँ हामीमा हुनु हुँदैन। किनकि त्यो काम हामीले गर्दैछौँ भने हामी विश्वास योग्य मानिस छैनौँ, हामी विश्वासी भन्नलाई गाह्रो छ। यदि मण्डलीमा एकजना धनी एकजना गरिब व्यक्ति दुवैलाई समान आदर गर्नुपर्दछ। हैन, उदाहरणको लागि हामी हेऱ्यौँ भने चाहिँ मण्डलीमा चाहिँ धनी र गरिब दुवैलाई समान आदर हामीले गर्नुपर्दछ। हैन, हामीले हेऱ्यौँ भने मण्डलीमा त्यो कुराहरू पनि हुन्छ। यहाँनिर धनी आए पनि, गरिब आए पनि, राम्रो मान्छे आए पनि, नराम्रो मान्छे आए पनि सबैलाई बराबरी जो पनि जहाँ पनि बस्न पाउँछ। अनि यहाँ प्रभुको महिमा सबैले गर्न पाउँछन्। अनि हामीले घरमा पनि त्यही व्यवहार हामीले गर्नुपर्दछ अनि हाम्रो समाजमा पनि त्यही व्यवहार हामीले गर्नुपर्दछ, किनकि हामीले सबैलाई बराबरी आदर गर्ने हुनुपर्दछ।
अनि यहाँनिर रोमी 2:11 हेऱ्यौँ भने, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न, परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न। यो रोमी 2:11 त्यो कुरा हामी देख्छौँ। त्यसै गरी परमेश्वरले मानिसको बाहिरी रूप हेर्नुहुन्न भन्ने कुराहरू चाहिँ 1 सामुएल 16:7 मा हामी त्यो कुराहरू देख्दछौँ। त्यहाँनिर यहाँ लेखेको छ, परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। हामीहरू कतिसम्म जज गरिहाल्छौँ, होइन, न्याय गरिहाल्छौँ, यो मानिस यस्तो भनेर, ऊ मानिस उस्तो भनेर, तर परमप्रभुले चाहिँ हृदय हेरेर विचार गर्नुहुन्छ। उसको हृदय कस्तो छ भनेर चाहिँ हेर्नुहुन्छ। उहाँले रूप हेरेर होइन, अनि धन सम्पत्ति हेरेर होइन, तर उसको हृदय कस्तो छ भनेर परमप्रभुले चाहिँ हेर्नुहुन्छ। मानिसलाई धन, जात, पद वा रूप हेरेर व्यवहार नगरौँ। होइन, हामीले चाहिँ धन अनि कति समयमा जातको कुराहरू पनि आउँछ, अनि पद रूप हेरेर हामीले व्यवहार गर्नु हुँदैन। परमेश्वरको परिवारमा सबै बराबरी हुन्। यहाँनिर कोही ठुलो जात सानो जात पनि छैन, धनी गरिब पनि छैनौँ, अनि रूप हेरेर पनि हामी व्यवहार गर्दैनौँ, किनकि परमेश्वरको परिवार हामी सबै बराबरको परिवार हौँ। त्यस्तै गरी हामी दोस्रो बुँदालाई हेर्दछौँ। परमेश्वरले नम्र र विश्वासयोग्यलाई रोज्नुहुन्छ। परमेश्वरले नम्र र विश्वासयोग्यलाई रोज्नुहुन्छ। अनि यो चाहिँ हामीले 5 देखि 7 पदलाई हेऱ्यौँ भने त्यो कुराहरू हामी देख्दछौँ। मेरा प्रियहरू सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्नु भएन र? त्यही राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? तर तिमीहरूले त गरिब मानिसहरूको अपमान गर्दछौ। के धनीहरूले तिमीहरूलाई अत्याचार गर्दैनन् र? के तिनीहरूले तिमीहरूलाई अदालतमा लैजाँदैनन् र? के तिनीहरूले त्यही आदरणीय नाउँको अपवाद गर्दैनन् र, जुन नाउँद्वारा तिमीहरूलाई बोलाउनु भएको छ? यहाँनिर धनी मानिसहरूले, होइन, घमण्ड गर्ने मानिसहरूले गरेको कुराहरू हामी यहाँ देख्दछौँ। यहाँ 5 पदमा हेऱ्यौँ भने चाहिँ यहाँ, मेरो प्रियहरू सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यको उत्तराधिकारी हुनलाई चुन्नु भएन र? हामी हेऱ्यौँ भने, हामी सुरुदेखि नै हेऱ्यौँ भने, पहिला प्रभु येशू ख्रीष्ट जन्मिने बेलामा हेऱ्यौँ भने पनि त्यहाँ गरिबहरू, होइन, गोठालाहरूले पहिला प्रभुलाई भेटेको कुराहरू देख्छौँ भने आज हामीहरू पनि त्यही लेभलका मानिसहरूले प्रभुलाई भेटेका छौँ। अनि उहाँले हामीलाई गरिब भए पनि उहाँले विश्वासमा धनी तुल्याउनु भएको छ अनि हामी विश्वासी भएका छौँ। हाम्रो विश्वास कस्तो छ, हामी कसरी त्यो संसारलाई हेरिरहेका छौँ भन्ने कुरा चाहिँ प्रश्न तपाईँ र मलाई आउन सक्छ। हामी कस्तो अवस्थामा थियौँ अनि हामी कसरी अहिले प्रभुमा नजिक छौँ र हामी अरूलाई कसरी हेरिरहेका छौँ भन्ने कुरा चाहिँ आउँछ। हामीलाई उहाँले आफ्नै उत्तराधिकारी हुनलाई चुन्नु भएको छ। उहाँले न हाम्रो रूप हेर्नुभयो, न हाम्रो धन सम्पत्ति हेर्नुभयो, न हाम्रो योग्यता हेर्नुभयो। उहाँले कुनै कुरा पनि हेर्नु भएन र तपाईँ र मलाई स्वीकार गर्नुभयो। उहाँको भवनमा उहाँले हामीलाई बोलाउनु भयो र हामी यसरी सबैजना मिलेर उहाँको महिमा गरिरहेका छौँ। उहाँलाई हामी धन्यवाद दिइरहन पाएका छौँ। तपाईँ र मैले चाहिँ परमेश्वरले जस्तै व्यवहार गर्न सकेका छौँ। तर हामीले त गरिब मानिसहरूलाई अपमान गर्दछौँ। के धनीहरूले तिमीहरूलाई अत्याचार गर्दैनन् र? यहाँनिर प्रश्न गरेको छ। हामी हेऱ्यौँ भने धेरै मानिसहरूले गरिरहेको कुराहरू हामी देख्छौँ र अत्याचार गरिरहेको कुराहरू पनि देख्छौँ, अपमान गरिरहेको कुराहरू देख्दछौँ र अनि कतिलाई अदालतमा लगेको कुराहरू पनि हामी देख्छौँ। त्यो धनको पावरले, घमण्डले गर्दाखेरि मानिसलाई त्यो ठाउँसम्म पुर्याएको कुराहरू पनि देख्छौँ। तर हामी प्रभुले दिनुभएको छ, हामीसँग धन पनि हुन्छ, तर हामी त्यस्तो घमण्डी चाहिँ बन्नु हुँदैन। अनि यहाँ धनी मानिसहरूले प्रभु येशू ख्रीष्टको नाउँलाई नै अपवाद गरेको कुराहरू पनि 7 पदमा हामी हेऱ्यौँ भने त्यो कुराहरू देख्दछौँ। अनि जुन नाउँद्वारा हामीलाई बोलाउनु भएको छ त्यो नाउँलाई नै अपमान गरिरहेको कुराहरू हामी देख्छौँ। त्यो नाउँलाई नै होइन, यहाँनिर आदर गर्नु पनि नाउँलाई नै अपमान गरेको कुराहरू हामी देख्दछौँ। अनि त्यही कारणले संसारले गरिबहरूलाई तुच्छ देख्न सक्छ, तर परमेश्वरले विश्वासमा धनी मानिसहरूलाई सम्मान गर्नुहुन्छ। विश्वासमा चाहिँ धनी मानिस, धन सम्पत्ति नहोला, तर विश्वासमा धनी मानिसहरूको उहाँले सम्मान गर्नुहुन्छ। धन सम्पत्तिलाई होइन, तर विश्वासमा धनी भएको हामी हुनुपर्दछ। उहाँले हामीलाई, तपाईँ र मलाई सम्मान गर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी विश्वासमा धनी हुनुपर्ने। धन सम्पत्ति हामीले कमाउन नसकौँला, धन सम्पत्ति हामीसँग नहोला, तर हामी विश्वासमा कतिको धन कमाउँदैछौँ, विश्वास कति कमाइरहेका छौँ, प्रभुमा हामी कति नजिक भइरहेका छौँ, प्रार्थनामा कति नजिक भइरहेका छौँ, त्यो कुराले चाहिँ फरक पार्दछ। जसले विश्वासमा नजिक भएको छ अनि उहाँले त्यो मानिसलाई रुचाउनुहुन्छ, त्यो मानिसको उहाँ नजिक हुनुहुन्छ, त्यो मानिससँग उहाँ मित्रता गाँच्नुहुन्छ। त्यो मानिसले जब प्रार्थना गर्छ उहाँले सुन्नुहुन्छ, हैन, उहाँको नजिक, त्यो मानिसको नजिक प्रभु हुनुहुन्छ। अनि जस्तो सुकै कठिनाई अवस्थामा पनि परमेश्वरले सहायता गर्नुहुन्छ। यहाँनिर मत्ती 5:3 धन्य आत्मामा गरिबहरू, किनकि स्वर्गको राज्य तिनीहरूकै हो भनेर यहाँनिर भनेको छ। आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। गरिब भए पनि परमेश्वरको राज्यमा पस्न पाउने हामी भएका छौँ। हामी धन्यका मानिसहरू भएका छौँ। अनि हामी धन्यका मानिसहरू प्रभुमा कतिको बलियो भइरहेका छौँ। परमेश्वरले संसारका दुर्बल कुराहरूलाई चुन्नुभयो भनेर हामी 1 कोरिन्थी 1:27 हेऱ्यौँ भने त्यो कुराहरू देख्दछौँ। परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। तपाईँ र हामी चाहिँ निर्बल मानिसहरू हौँ, होइन? शक्तिमा भएका मानिसहरू छन्। यहाँनिर पहिलेदेखि हामीले हेर्दै गयौँ भने राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, होइन, विभिन्न शक्तिमा भएका मानिसहरू छन्, तर तिनीहरू गरिब छन्। प्रभुसँग उनीहरू प्रभुलाई चिन्न पाएका छैनन्, प्रभुको राज्यमा प्रवेश गर्न पाएका छैनन्। तर तपाईँ र मलाई प्रभुले विश्वासमा धनी बनाउनु भएको छ। उहाँले हामी जस्तो सानो मानिसहरूलाई, होइन, निर्बल मानिसहरूलाई चुन्नुभयो, छान्नुभयो र उहाँको राज्यमा हामीलाई बोलाउनु भएको छ। किनकि उहाँले हामीलाई चुन्नु भएको कारणले आज हामी उहाँको राज्यमा पस्न पाएका छौँ।
मानिसहरूको मूल्य उसको सम्पत्तिले होइन, विश्वासले निर्धारण गर्दछ। मानिसको मूल्य चाहिँ सम्पत्तिले होइन, रूपले पनि होइन, पदले पनि होइन, तर विश्वासले निर्धारण गर्दछ। नम्र मानिसहरू परमेश्वरको प्रिय हुन्छन्। जो मानिस नम्र छ ऊ चाहिँ परमेश्वरको प्रिय बन्न सक्दछ। अनि तपाईँ र म कस्तो छौँ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्दछ। के हामी त्यसै नम्र मानिस हामी बन्न सकेका छौँ कि छैनौँ? हामी यति नम्र भएका छैनौँ, नम्र बन्न सकेका छैनौँ, हाम्रो अझ पनि घमण्ड बाँकी छ भने हामी यो कुराहरूलाई चाहिँ त्याग्न पर्दछ। होइन, कति समय म भन्ने शब्द धेरै हामीले प्रयोग गर्छौँ, तर म नभएर हामी हुनुपर्दछ। जब हामी प्रभुमा नजिक हुन्छौँ अनि त्यो विश्वास, जब हामी प्रभुमा विश्वास, गहिरो विश्वास राख्छौँ भने हामी त्यो कुराहरू गर्न सक्छौँ। र हामीले प्रभुले जस्तै हामी नम्र भएर अनि परमेश्वरको प्रिय हामी बन्न सक्दछौँ। हामी 8 र 9 हेऱ्यौँ भने यहाँनिर मैले बनाएको बुँदा आफ्नो छिमेकीलाई प्रेम गर भनेर यहाँनिर राखेको छु। आफ्नो छिमेकीलाई प्रेम गर। यहाँ 8 र 9 पदमा यदि आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने त असलै गर्दछौ। यदि तिमीहरूले भेदभाव देखायौ भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अधर्मी ठहरिन्छौ। यहाँनिर प्रेम गर्ने कुरा गरेको छ। अनि कति समयमा हामी छिमेकी भन्छौँ, अनि को हो छिमेकी भन्ने कुराहरू पनि होइन हामीलाई थाहा छ। अनि जो मानिस हामी जहाँ बसेका छौँ त्यो पनि छिमेकी हो, र हामी जुन ठाउँमा हिँड्छौँ त्यहाँ पनि छिमेकी हुन्छ। हामीले कस्तो अवस्थालाई हामीले हेरिरहेका छौँ भन्ने कुराहरू चाहिँ हामीले गर्दछौँ। अनि यहाँनिर पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई भनेर यहाँनिर भनेको छ, पुरा गर्दछौँ होइन। प्रेम गऱ्यौँ भने चाहिँ हामीले पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई पुरा गर्दछौँ। राजकीय व्यवस्था भन्ने बित्तिकै नै प्रभु येशू ख्रीष्ट हामीहरूको राजा हुनुहुन्छ, अनि उहाँले नै त्यो आज्ञा हामीलाई दिनुभएको छ। त्यो आज्ञा चाहिँ प्रभु येशू ख्रीष्ट राजाले दिनुभएको आज्ञा भएको कारणले अनि राजकीय व्यवस्था हामीले पुरा गर्नुपर्दछ। अनि हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ जहिले पनि हामीले हेऱ्यौँ भने हामीले कस्तो आशा राखेका हुन्छौँ अरूबाट होइन, हामीले आशा राखेको अनुसार गर्नुपर्दछ। आफैलाई चाहिँ प्रेम गर भन्नुभएको छ प्रभु येशू ख्रीष्टले। अनि आफैलाई भन्ने बित्तिकै नै हामीले के विचार गर्दछौँ, मलाई अरूले कसरी प्रेम गरोस् भन्ने हामी चाहन्छौँ। हामीले विचार गर्नुपर्ने कुरा चाहिँ हामी आफैलाई चाहिँ अरूले कस्तो व्यवहार गरोस् भन्ने हामी चाहन्छौँ, हो त्यस्तै व्यवहार चाहिँ हामीले अरूलाई गर्नुपर्दछ। हामी कति समयमा चाहिँ हामी अरूले चाहिँ मलाई राम्रो गरिदियोस्, मेरो सबै कुराहरू गरिदियोस् भन्ने सोच्छौँ, तर हामी अरूलाई चाहिँ केही पनि गरिरहेका हुँदैनौँ। हामी आशा अरूबाट चाहिँ धेरै राख्छौँ, तर हामी अरूलाई चाहिँ बिर्सिहाल्छौँ। अरूले मलाई मिठो बोलिदियोस् जस्तो लाग्छ, हामी आफै चाहिँ घोचिया जसरी बोलिरहेका हुन्छौँ, अरूको चित्त दुखाइरहेका हुन्छौँ। अनि हामी त्यो आफैलाई चाहिँ प्रेम गर भन्ने कुराहरू चाहिँ अनि बिर्सिरहन्छौँ। अरूबाट चाहिँ सहायता खोज्छौँ, हामी सहायता गर्न सक्दैनौँ। अरूबाट प्रेम खोज्छौँ, हामी प्रेम गर्दैनौँ। अरूले आएर प्रार्थना गरिदियोस् भन्ने सोच्छौँ, हामी गएर प्रार्थना गर्दैनौँ। अनि यो चाहिँ हामीले राजकीय व्यवस्था चाहिँ हामीले भङ्ग गरिरहेका हुन्छौँ। प्रभु येशू ख्रीष्टको वचनलाई हामी भङ्ग गरिरहेका हुन्छौँ, किनकि हामीले अरूबाट जस्तो आशा राखेका छौँ हामी त्यही अनुसार हामीले गर्नुपर्दछ, त्यही अनुसार हामीले आफूले व्यवहारमा उतार्नु पर्दछ, अनि मात्रै हुन्छ। अनि हामी कति समयमा फलानु आए हुन्थ्यो, प्रार्थना गर्दै हुन्थ्यो भन्ने कुराहरू हामी सोध्छौँ, तर उसको घरमा हामी कहिले गएका छौँ प्रार्थना गर्नलाई? हामी कहिले नै त्यहाँ गएर प्रार्थना गरेका छौँ? हामीले विचार गरौँ। हामी सबै विश्व प्रभु येशू ख्रीष्टमा बराबरी हौँ। यहाँनिर हामी एकले अर्कालाई सहायता गर्ने, एकले अर्कालाई प्रेम गर्ने हामी बराबरीका मानिसहरू हौँ। हामी सबैजना सबै विश्वासी घरमा जान सक्छौँ, प्रार्थना गर्न सक्छौँ, उत्साह दिन सक्छौँ र सहायता पनि कतिलाई गाह्रो अप्ठ्यारो भएका मानिसहरूलाई सहायता पनि हामीले गर्न सक्दछौँ। हामी त्यो अनुसारको विश्वासी हामी हुनुपर्दछ। अनि मात्रै हामीले प्रभु येशू ख्रीष्टले भन्नुभएको यहाँनिर याकुबले प्रेमको आज्ञालाई राजकीय व्यवस्था भन्नु मिल्दो पद। अनि यहाँनिर अर्को पदहरू, त्यही अनुसारको पदहरू चाहिँ के, तिमीहरूले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। यो लेवी 19:18। यी सबै आज्ञाहरूको सार यही हो, आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। गलाती 5:14 पद, आफ्नो आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु परमप्रभु म हुँ भनेर यहाँ भन्नुभएको छ। यहाँनिर बदला लिने, इबी राख्ने कुरा हुँदैन। बदला लियौँ भने, इबी राख्यौँ भने त्यहाँ सम्बन्ध बिग्रिन जान्छ। त्यही कारणले परमप्रभुले त्यो कुराहरू भन्नुभएको छ, आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। हामी सबैजना हामी छिमेकी हौँ, एकले अर्कालाई हामीले सहायता गर्दै अगाडि हामी बढ्नु पर्दछ। प्रेमले भेदभाव गर्दैन। जहाँ प्रेम हुन्छ त्यहाँ एकता हुन्छ, हैन? एकता नै प्रेम हो, बल हो। र हामीले एकले अर्कालाई सहायता गर्दै अझ हामी प्रभुमा नजिक हुँदै अगाडि बढ्नु पर्दछ। अनि हामीले त्यो कुराहरू गरेका छौँ कि छैनौँ विचार गरौँ। हामीले अरूलाई दोष दिने, देखाउने काम मात्रै नगरौँ, हामी आफू पनि त्यो अनुसार भएर अगाडि बढौँ। म कहाँ आएन, मलाई प्रार्थना गरेन, म कहाँ सङ्गति भएन नभनौँ। हामी आफू पनि सङ्गति जाउँ, प्रार्थनामा जाउँ, अगाडि बढौँ र प्रभुले दिनुभएको आज्ञा हामी पुरा गर्दै प्रभुको नजिक जाने हामी बनौँ। चौथो बुँदा चाहिँ व्यवस्थाको एउटै कुरा तोड्दा पनि दोषी हुन्छौँ भनेर यहाँ 10 र 11 पदलाई मैले लिएको छु। किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। त्यसर्थ यदि तिमीहरूले व्यभिचार गर्दैनौ तर हत्या गर्छौ भने तिमी व्यवस्थाको अधीनमा अपराधी भएका छौ। यहाँनिर हामीलाई व्यवस्था, हामी सबै कुराहरू मान्छौँ, प्रभुले भनेको सबै कुराहरू हामीले वचनहरू पुरा गर्दै गइरहेका छौँ भने अनि एउटा मात्रै कुरा हामीले चुक्यौँ, गरेनौँ भने चाहिँ हामी सबै कुरामा दोषी ठहरिन्छौँ भन्ने कुराहरू चाहिँ यहाँनिर हामीले गरेको थाहा पाउँदछौँ। प्रभु येशू ख्रीष्टले व्यभिचार नगर भन्नुभयो, हत्या नगर भन्नुभयो, तर व्यभिचार चाहिँ गर्दैनौँ तर हामी हत्या गरिरहेका छौँ भने त्यहाँ हामीले पाप गर्दैछौँ। हत्या गर्ने भन्ने बित्तिकै नै कसै मानिसलाई मार्नु पर्दैन, कति समय हामीले भनेर घोचेर होइन मानिसलाई चोट पुर्याइरहेका हुन सक्छौँ। अनि त्यसले पनि हामीलाई कति समयमा अनि प्रभुको वचन हामीले भङ्ग गरिरहेका हुन्छौँ। त्यही कारण हामीले जहिले पनि विचार गर्नुपर्दछ कि हामीले कसरी बोल्ने, कति समय बोल्ने भन्ने कुराहरू नै हामीले विचार गर्नुपर्दछ। अरूलाई चित्त दुखाएर हामी खुसी हुन सक्दैनौँ। अरूलाई खुसी बनायो भने हामी खुसी हुन सक्छौँ। अरूलाई हँसायौँ भने हामी हाँस्न सक्छौँ, तर हामी अरूलाई रुवायौँ भने हामी पनि रुनुपर्छ। किनकि हामीलाई प्रभु येशू ख्रीष्टले उहाँ आफू दुःख सहेर हाम्रो दुःख लिनुभयो र उहाँले हामीलाई त्यो अनन्त जीवन उहाँले दिनुभयो। किनकि हामी पापी मानिस हौँ। पापले हामीलाई त्यो नरकमा लैरहेका मानिसलाई उहाँले त्यो नरकबाट छुटकारा दिएर आज हामीलाई हाँस्ने बनाउनु भएको छ, खुसी हुने बनाउनु भएको छ र हामीले पनि त्यही कुराहरू गर्नुपर्दछ। परमेश्वरको व्यवस्था एक सम्पूर्ण सत्य हो। एउटा आज्ञा तोड्दा पनि हामी दोषी ठहरिन्छौँ। सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न सकेका छैनन्। रोमी 3:23। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हैन, यहाँनिर हामीले हेऱ्यौँ भने सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्न सकेका छैनन्। आज हामी त्यो प्रभुको महिमामा पुग्नलाई हामीलाई प्रभु येशू ख्रीष्टको बलिदानले त्यो हामीलाई दिएको छ। हैन, हामी पापी मानिस त हौँ, तर पनि परमेश्वरले येशू ख्रीष्टद्वारा हेर्नुहुन्छ र हामीलाई धर्मी देख्नुहुन्छ। अनि हामीले पनि अरू मानिसलाई येशू ख्रीष्टद्वारा हेर्नु पर्यो र त्यही अनुसारले हामीले देख्नु पर्यो। त्यस्तै अनि धर्मी एकजना पनि छैन भनेर रोमी 3:10 भन्दछ। हैन, धर्मी त कोही पनि छैन। हामीले जसलाई हेऱ्यौँ भने पनि प्रभुको नजरबाट हेऱ्यौँ भने राम्रो देख्छौँ, प्रभुको नजरबाट हेऱ्यौँ भने असल देख्छौँ, तर हामीले हाम्रै नजरबाट हेर्न थाल्यौँ भने हामी आफै त धर्मी देखिँदैनौँ अनि अरूलाई देख्ने कुरा हुँदैन। त्यही कारणले हामी आफैलाई हेरौँ, प्रभुको नजिक जाने र प्रभुले गर्नुभएको कामहरूलाई सम्झिने र त्यही अनुसार हामीले जीवन जिउने काम पनि हामीले गर्नुपर्दछ। कोही पनि आफ्नो धार्मिकताले सिद्ध हुँदैन, हैन। प्रभुले भन्नुभएको छ, अनि हामी सबैलाई परमेश्वरको अनुग्रह चाहिन्छ। अनि हामी आफ्नै धार्मिकताले, हाम्रो आफ्नै बलले चाहिँ धर्मी ठहरिन सक्दैनौँ। अनि हामीले सबै व्यवस्था पालन गरेर पनि धर्मी ठहरिन सक्दैनौँ। तर परमेश्वरको आज्ञा हामी जब मान्छौँ, उहाँको आज्ञाकारी बन्छौँ र पनि उहाँको अनुग्रहले चाहिँ हामी धर्मी ठहरेका छौँ। अनि हामी सबैलाई परमेश्वरको अनुग्रह चाहिन्छ, अनि मात्रै हामी उहाँको नजिक जान सक्छौँ। अनि हामी यहाँ पाँचौँ कुरा हेऱ्यौँ भने दया गर्नेले दया पाउँछ भन्ने कुराहरू चाहिँ हामीले 12 र 13 पदलाई हेऱ्यौँ भने त्यो कुराहरू देख्दछौँ। यसकारण तिमीहरूको बोली र व्यवहार स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेहरूका जस्तै होस्, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। कृपा न्यायमाथि विजय हुन्छ। यहाँनिर जसले कृपा गरेको छ अनि त्यसले कृपा पाउँछ र जसले कृपा गरेको छैन अनि त्यसले कृपा बिना नै त्यसको न्याय हुन्छ भन्ने कुराहरू गरेको छ। हाम्रो बोली र व्यवहार कस्तो छ, हामीले गरिरहेको व्यवहार, हामीले बोलिरहेको बोली कस्तो छ हामीले विचार गरौँ। अनि यो चाहिँ स्वतन्त्रता दिने छ कि अनि मानिसलाई अझ गाह्रो अवस्थामा बनाउने बोली हामीले बोलिरहेका छौँ, त्यसलाई हामीले विशेष विचार गरौँ र हामीले हाम्रो व्यवहार, हाम्रो बोलीबाट मानिसले स्वतन्त्रता पाउनुपर्छ र व्यवस्था बमोजिम न्याय पाउनेहरू जस्तै होस्।
किनकि जुन मानिसले कृपा गरेको छैन त्यसले न्याय बिना हुन्छ। अनि हामीले अरू मानिसको लागि हामीले कृपा गर्नुपर्दछ, हामीले भलाइ गर्नुपर्दछ, अनि मात्रै हाम्रो पनि भलो हुने, हाम्रो पनि कृपा हुने कुराहरू छ। अनि कृपा न्यायमाथि विजय हुँदैन। कृपा गर्ने मानिसलाई कुनै न्याय गर्नु पर्दैन, उसले प्रभुको राज्यमा जान सक्छ, प्रभुको नजिक हुन सक्छ। अनि हामी त्यस्तै हुनुपर्दछ। मत्ती 5:7 भन्छ, धन्य हुन् दयावन्तहरू, किनकि तिनीहरूले दया पाउनेछन्। प्रभु येशू ख्रीष्टले हामीलाई भन्दै हुनुहुन्छ, धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। हामीलाई प्रभु येशू ख्रीष्टले दया गर्नुभएको कारणले, हामी मानिस पापी मानिसलाई दया गर्नुभएको कारणले, उहाँ आफैलाई बलिदान दिनुभएको कारणले हामीले आज त्यो पापबाट छुटकारा पाएका छौँ र मुक्ति पाएका छौँ। त्यो अनन्त घरमा जान हामी तयार भएका छौँ। हामीले चाहिँ दया पाएका छौँ अनि त्यही दया चाहिँ आज हामीले पनि अरूलाई गर्नुपर्दछ। याकुबले विश्वासीहरूलाई दयालु जीवन जिउन आग्रह गर्नुहुन्छ। धन्य दयालुहरू, किनकि तिनीहरूले दया पाउनेछन्। एक अर्काप्रति दयालु र कोमल हृदयको हौ भनेर चाहिँ एफिसी 4:32 त्यो कुराहरू लेखेको छ। एक अर्काप्रति दयालु र कोमल हृदयको हौ। हामी एक अर्काप्रति दयालु र कोमल हृदयको हुनुपर्दछ। जसले अरूलाई क्षमा गर्छ उसले परमेश्वरको कृपा अनुभव गर्छ। दयाले सम्बन्धहरूलाई बलियो बनाउँछ। हामीले याकुब 2:1-13 हेर्दाखेरि यहाँनिर पाँचवटा कुराहरू विशेष गरी हामीले देख्छौँ। यहाँनिर पहिलो कुरो पक्षपात नगर, गरिब र धनीलाई समान दृष्टिले हेर, आफ्नो छिमेकीलाई प्रेम गर, आफ्नो धार्मिकतामा घमण्ड नगर, सबैप्रति दयालु र कृपा देखाऊ। मण्डलीमा दिने मुख्य शिक्षाहरू चाहिँ हामीले हेऱ्यौँ भने हामीले परमेश्वरले पक्षपात गर्नुहुन्न, त्यसैले उहाँका सन्तानहरूले पनि सबै मानिसहरूलाई प्रेम, सम्मान र दयाका साथ समान व्यवहार गर्नुपर्दछ। हामीले आज मण्डलीमा आएर विशेष गरी हामीले सिक्ने कुराहरू चाहिँ हामीले जहिले पनि परमेश्वरको छोराछोरीहरू हामी अनि सबैलाई प्रेम गर्ने अनि सम्मान गर्ने र दयाको साथ समान व्यवहार गर्नुपर्दछ। अनि हामीले समान व्यवहार गर्ने, एक अर्काप्रति कोमल हृदयको भएर अनि हामी प्रभुको नजिक पनि जाने हामी हुनुपर्दछ। किनभने हामीले भेदभाव देखायौँ भने, भेदभाव गऱ्यौँ भने चाहिँ हामी साँचो विश्वासी हुन सक्दैनौँ। हुन्छ, वचनलाई यत्तिकै राख्ने।